यतिखेर हाम्रो बीचमा कूटनीतिज्ञ दीप कुमार उपाध्याय हुनुहुन्छ। दीप कुमारजी,
हजुर ऋषि,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब सुशीला कार्की नेतृत्व सरकारले 11 देशको राजदूतलाई फिर्ता बोलाइसकेपछि यो निर्णय लिएर विभिन्न टीका टिप्पणी सुरु भएको छ। यो ठिक कदम थियो कि बेठिक कदम थियो, तपाईँ के भन्नुहुन्छ?
ऋषि, अलिकति हेर्नुहोस्, हामीले यसको तहमा गएर हेर्नुपर्छ। राष्ट्रको समस्या भनेको नै राष्ट्रिय सुरक्षा नीति र परराष्ट्र नीति चाहिँ अलिकति परिभाषित भएन, सन्तुलित भएन भन्ने अब हामी त्यो कोणबाट सधैँभरि बहस गऱ्यौँ। हेर्नुहोस्, त्यसमा चाहिँ सुधार हुनुपर्ने हो। एउटा विशेष परिस्थितिमा सरकार बन्यो, सुशीलाजी व्यक्तिगत रूपबाट राम्रै हुनुहुन्छ भनेर मैले पनि भने, तर अहिलेसम्म परराष्ट्र मन्त्री पनि नियुक्त गर्न सक्नु भएन। र त्यसपछि फेरि अब जुन मैले असन्तुलित रहेको परराष्ट्र नीति र राष्ट्रिय सुरक्षा नीतिको कुरा गरेँ नि, त्यो दुइटैमा चाहिँ अलिकति ध्यान पुग्न सकेको जस्तो मलाई लागेन। अहिलेको निर्णय पनि यी सब कुराहरूको प्रबन्ध गरेर विगतका सरकारहरूले जे गर्यो त्यही गर्ने हो भने त किन नयाँ सरकार चाहियो र? पहिले पनि सरकारले यस्तै गर्थ्यो। सरकार आउन पाएको सबभन्दा पहिले राजनीतिक नियुक्तिहरू खारेज गर्ने, त्यसपछि आफ्नो मान्छे नियुक्त गर्ने र परिणाम चाहिँ केही नदिने। त्यसैको निरन्तरता हो भने त किन सरकार चाहियो? त्यस कारण अलिकति यो हतारमा अब किन यस्तो निर्णय भयो, त्यो पनि एउटा कुनै बेसिक पारदर्शी त्यसको चाहिँ तपाईँको प्रबन्ध गरेर क्राइटेरिया बनाएर गरेको भए पनि मान्छेले भन्ने ठाउँ हुँदैन थियो। त्यस्तो केही देखिएन। त्यसैले यसलाई चाहिँ परिपक्व निर्णय चाहिँ भन्न सकिन्न ऋषि।
जस्तो अब संसद छैन, अब राजदूत नियुक्ति गर्न पनि समस्या आउन सक्छ सक्दैन कानुन रूपमा?
एकदम समस्या आउँछ त। अब जबरजस्ती भन्नु न, अब हाम्रो राष्ट्रपतिजीको एउटा भनाइ छ, म चाहिँ निर्वाचन आयोग सम्बन्धी बाहेक कुनै पनि अध्यादेशलाई म स्वीकृति दिन्न भएर उहाँको फेरि पब्लिक कमिटमेन्ट छ कि अनि सरकारले चाहिँ कसरी गर्छ, कसरी त्यसले चाहिँ एउटा अब त्यसको चाहिँ वैधता प्राप्त हुन्छ, यी सब कुरा चाहिँ प्रबन्ध नगरिकन अनि हचुवाको भरमा अलिकति भन्नु न, अब तपाईँको मैले अपरिपक्व निर्णय भने नि त्यो हो। र खास गरेर सन्तुलित चाहिँ परराष्ट्र नीति र सन्तुलित हाम्रो चाहिँ एउटा जुन राष्ट्रिय सुरक्षा नीति भन्ने कुराहरू थियो, त्यसमा चाहिँ सरकारले प्राथमिकतामा ध्यान दिनुपर्ने अहिले कुरा थियो। हेर्नुहोस्, यो दुइटै कुरा, सुरक्षा नीति ठिक नभएर आजको दुर्घटना घट्यो, किनभने त्यसलाई सरकारले प्राथमिकतामै राखेर राष्ट्रिय सुरक्षा परिषदको बैठक नभएका, सुरक्षा अङ्गका कुराहरू नसुनेको अहिले कुराहरू आएको छ नि, त्यसको परिणाम अब हामीले भोग्यौँ, देशले भोग्यो। त्यहाँ सरकारले मात्रै, पार्टीले मात्रै होइन, व्यक्तिले मात्रै होइन, राष्ट्रले भोग्यो। त्यस कारण अहिलेको सरकारले यो दुईटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने थियो, दिन सकेको छैन। त्यो चाहिँ मैले तपाईँलाई इङ्गित गरेँ।
होइन, जस्तो महत्त्वपूर्ण देशमा राजदूत खाली हुँदाखेरि होइन त्यहाँ अब भ्याकुम पनि त आउन सक्छ, समस्याहरू आउन सक्छ होइन। लामो समयसम्म राजदूत खाली गर्न त मिल्दैन। त्यसो भए अब सरकारले के गर्छ, विकल्प के छ त? फिर्ता त बोलाइसकेको छ नि त अब देव कुमारजी।
होइन ऋषिजी, हेर्नुहोस्, त्यही मैले भने नि, यो अलिकति सोच विचारसहित हो, एउटा सुविचारित अब निर्णय। हामीले कुनै काम गर्दाखेरि पनि त्यसको चाहिँ भन्नु अब के हुन्छ असर, के हुन्छ प्रतिक्रिया, त्यसबाट के असिलो के सजिलो हुन्छ भन्ने कुराको आकलन नगरिकन हचुवाको भरमा परे अब जस्तो हुन्थ्यो अहिले पनि त्यस्तै हुन थाल्यो कि भन्ने मात्रै चिन्ता लाग्यो।
होइन, परम्परा केही निरन्तरता हो कि अब सुशासनतिर चाहिँ मुलुक लानको लागि सुशीला कार्कीले केही काम गर्न सक्नुहुन्छ?
होइन, सुशासन कायम गर्नको लागि त हेर्नुहोस्, अब मुखले बोल्ने होइन, सरकारले त गर्ने हो। मूल कुरो चाहिँ त्यो हो नि। सरकारले त अब बोल्न त धेरै अहिलेसम्म सरकारले नेताहरूले धेरै बोले, तर जनतामा चाहिँ असन्तुष्टि बाहेक होइन, कुण्ठा र निराशा बाहेक केही दिएर अब पनि सरकारले फेरि बोल्ने कामै छैन, अब त खालि गरेर देखाउने हो, जति सकिन्छ त्यो गर्ने हो, यसो गर्दैछु भनेर सुसूचित गर्ने हो। त्यो बाटोमा सरकार अगाडि बढ्नुपर्ने त्यसरी चाहिँ भइराखेको छैन। हेर्नुहोस्, यो राजदूतको प्रकरण पनि त्यही हो, तपाईँले ठिक भन्नुभयो। अब यो किन हटाएको, फेरि नियुक्ति कसरी हुने? अब कमसेकम महत्त्वपूर्ण देशहरूमा नेपालमा अहिले झन् असिलो परेको बेलामा नेपालको दृष्टिकोणहरू अब हामीले विश्वभरि नै अलिकति यसलाई चाहिँ हामीले भन्छौँ न आफ्नो किसिमबाट व्याख्या गर्नुपर्ने बेलामा, विश्लेषण गर्नुपर्ने बेलामा, नेपालको राष्ट्र हितलाई प्रवर्धन गर्नुपर्ने बेलामा अब इन्स्टिट्युटहरूलाई चाहिँ हेडलेस बनाएर त्यसबाट झन् भ्याकुम सिर्जना हुन्छ। यो अलिकति सुविचारित निर्णय चाहिँ भएन। किन यस्तो हो? मैले दुईवटा कुरा भने, एउटा परराष्ट्र नीतिलाई अलिकति सन्तुलन बिग्रिएकै थियो, हेर्नुहोस्, त्यसलाई सन्तुलनमा ल्याउने काममा एकदम सोचेर सम्झेर निकै ठुलो हामीले अहिले प्रयास चाहिँ गर्नुपर्ने बेला थियो। त्यस्तै सुरक्षा नीति दुइटै कुरामा सरकारको ध्यान चाहिँ पुग्यो जस्तो मलाई लागेन।
यो सरकारको प्राथमिकतामा पर्नुपर्ने विषय हो र?
एकदम प्राथमिकतामा पर्नुपर्ने विषय रहेछ। हेर्नुहोस्, किनभनेदेखि
होइन, राजदूत फिर्ताको कुरा गरेको मैले
होइन, परराष्ट्र नीतिसँग सम्बन्धित कुरा हो नि त। राजदूतको नीति वा राजदूतहरूको तपाईँको भन्छ न अब बिना कारणको यो भन्छ न हामीले सधैँभरि चाहिँ अब उनीहरूलाई चाहिँ फिर्ता बोलाउने, फेरि अलिकति समयमा अब अर्को योग्य मान्छे, उपयुक्त मान्छे पठाउन नसक्ने, यो सब कारणले त हाम्रो चाहिँ परराष्ट्र नीतिलाई नै तपाईँको एउटा भन्छ न अब अलिकति सन्तुलित नभएको, अलिकति परिपक्व नभएको इङ्गित गर्छ नि त।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि दिपकुमारजी, तपाईँ भनिरहनु भएको छ सरकारले सोच विचार गर्नुपर्छ होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अब नेपाल आज कसरी अगाडि बढिराखेको छ, सम्बन्धमा हामीले सुधार गर्न सकेका छैनौँ कि छैनौँ होइन, समस्याहरू छ होइन।
यो त मापक
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सरकारले अहिले चाहिँ राजदूत फिर्ता गरेर यसलाई प्राथमिकता राखेर काम गर्ने कि निर्वाचन गराउने? निर्वाचन क्या, स्वतन्त्र निष्पक्ष निर्वाचन आजको एजेन्डा हो नि होइन र?
होइन। अनुसूची हामी छुट्टै पनि अब यो बारेमा फेरि बहस गरौँला। निर्वाचन नै आजको चाहिँ तपाईँको भन्नु न समस्याको समाधान चाहिँ होइन भनेर मैले त एकपटक भनिराखेको छु। किनभने हाम्रो बाधक चाहिँ आजको निर्वाचन प्रणाली, आजको संविधान, यसले फेरि निर्वाचनले पनि समाधान दिँदैन। अब त हेर्नु, सबैले सरकारले ध्यान पुर्याएर राष्ट्रपतिजीले पनि पहल गरेर अग्रसर भएर सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा बसेर सबै पार्टीहरूको सहमतिमा कहाँ कहाँ के के छ त्यो कुरालाई चाहिँ बाधा अड्काउलाई फुकाएर हामीले निर्वाचनमा जान सक्यौँ भनेदेखि त्यसले चाहिँ समाधान दिन सक्थ्यो। होइन भने अब नेताहरूको चाहिँ नैतिकताको प्रश्न हेर्नुहुन्छ भने हेर्नुहोस्, कसरी सरकार गठन भयो, यसको जिम्मेवारी कोही लिँदैन। यो सरकार त कसले गठन गरेको? अब बिस्तारै फेरि भन्छ न संवैधानिकताका कुराहरू उठिसके, अब अदालतले यसको चाहिँ परीक्षण गर्ला, आफ्नो निर्णय देला, एउटा पक्ष छ। तर अब जसरी जे जे भयो भयो, तर अब निर्वाचनलाई चाहिँ लिएर जाउँ भन्दाखेरि सुरक्षाको अवस्था ठिक नभएसम्म धेरै कुरा जोडिएको हुन्छ निर्वाचनमा, दलहरूको चाहिँ मानसिक तयारी छ कि छैन, यी सब कुराहरू हुन्छ। त्यसले गर्दा ऋषिजी देश चाहिँ झन्झन झन्झन एउटा तपाईँको असिलोबाट थप असिलोमा नै गइरहेको छ भन्ने मलाई लाग्छ। यसले चाहिँ सहज निकासको लागि कसले अब यसलाई अग्रसरता लिने हो, राष्ट्रपतिले लिने हो कि प्रधानमन्त्रीले लिने हो कि नागरिक समाजले लिने हो कि कसैले लिएर सबैजना एकै ठाउँमा बसेर कहाँ कहाँ के के समस्या छ, के के गल्ती भयो, अब चाहिँ सुधारो, देश चाहिँ बचाउँ भन्ने किसिमको एउटा राष्ट्रिय समाज, राष्ट्रिय समझदारीको चाहिँ अब सोचमा नपुग्ने हो भने त मैले त झन् झन् गाह्रो देखिरहेको छु।
होइन, मैले त सर्वपक्ष एउटा भेला गर्ने, सबै पक्षलाई राख्ने निकासको लागि होइन, र समस्याको समाधान चाहिँ मेलमिलाप र एकताबाट खोज्ने क्या। अब हाम्रो देशमा राष्ट्रिय एकता र मेलमिलाप आवश्यक पर्यो।
उपयुक्त बाटो त्यही हो ऋषिजी, ठिक भन्नु, उपयुक्त बाटो हो, तर कसले पहल गर्ने
म त एउटा अभियानै हिजोबाट मैले अभियानै सुरु गरेको छु, सबै पक्षको बिचमा एउटा सर्वपक्ष एउटा सम्मेलन गरौँ, राष्ट्रिय एकता र मेलमिलापको नीतिमा अगाडि बढौँ, देशलाई निकास दिउँ, सबै पक्षको प्रतिनिधि त्यहाँ होस्।
त्यो पनि खास गरेर हेर्नुहोस्, संविधानमा कहाँ कहाँ बाधा छ हामीले जानेर नजानेर संविधान सभाले संविधान त बनायौँ, तर त्यो संविधान खास गरेर निर्वाचन प्रणाली त्यसका केही तपाईँका धाराहरू हाम्रो लागि अहिले सबभन्दा पश्चिलो भएको छ। किनभने संविधानमा नैतिकता, मूल्य, मान्यताका कुराहरू तोकिएको हुँदैन। लोकतन्त्रमा आफैले त्यसको चाहिँ मापक मानक आफै बनाउने हो, त्यो हामीले बनाउन सकेनौँ। अब त्यो पनि राख्नुपर्ने भयो। त्यस्ता कुराहरूमा चाहिँ हामीले समझदारी गर्न सक्यौँ भने बल्ल राष्ट्रलाई चाहिँ एउटा निकास दिन सजिलो हुन्छ। होइन भने आजको यो तपाईँको भनेर निर्वाचन पनि समस्याको समाधान होइन। यो संविधान रहेसम्म अब हामीले फेरि भन्ने ठुलो कुरा गर्नु चाहिँ बेकार छ।
यो संविधानको औचित्य छैन, यो संविधानले देशमा समस्याको समाधान गर्दैन।
यसलाई सुधार गर्ने बारेमा चाहिँ ध्यान दिनुपर्छ। मैले चाहिँ देखिने हेर्नुहोस्, किनभने संविधान सभाले संविधान बनाएपछि अब देशले फड्को मार्छ भन्ने विश्वास चाहिँ धेरै गरियो, त्यसको परिणाम चाहिँ देखाउन सकिएन, देख्न सकिएन। त्यसको लागि चाहिँ नैतिक जिम्मेवारी हामी सबैले लिनुपर्दछ। एकअर्कालाई दोषारोपण गरेर केही हुनेवाला छैन। अहिले पनि मैले खास गरेर हाम्रो भन्ने निवर्तमान प्रधानमन्त्रीजीको चाहिँ कुराहरू सुन्छु नि, के त उहाँले भन्न सक्नु पर्थ्यो, मलाई एकदम मेरो बन्दुकमा चाहिँ कञ्चनमा बन्दुक तेर्स्याएर सुशीला कार्कीको नाममा सिफारिस गरायो भने त्यो पनि भन्न नसक्ने, आफूले सिफारिस गर्ने, आफूले अलिकति विरोध गर्ने, आफू चाहिँ भन्दैन अब सुरक्षाको चाहिँ अवस्था यस्तै छ कि हेलिकप्टर चढेर भाग्ने, अनि अहिले आएर ठुल्ठुलो कुरा गरेर देशलाई फेरि मुठभेडको स्थितिमा लान खोज्ने, यो यस किसिमको गैर जिम्मेवार कुराहरू नि त्यो बेलामा नै राष्ट्रिय सुरक्षा परिषदको बैठक गरेर शान्ति सुरक्षाको जिम्मा सेनालाई दिएको भएदेखि, राष्ट्रपतिसँग उहाँले कोअर्डिनेट गरेको भएदेखि यो देशको दुर्दशा हुन्थ्यो हुँदैन थियो नि। यसबारेमा पटक्कै चिन्तन छैन, मनन छैन, विश्लेषण छैन। अहिले पार्टीका साथीहरूलाई अनुरोध गर्छ नेकपा एमालेका, उहाँले यी सब कुराहरूमा ध्यान नदिने हो भने देश झन्झन दुर्घटना उन्मुख हुँदैछ।
अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यस्तै खोजेका होलान्। अर्को थप भिडन्तको यहाँ आशंका छ। त्यसबाट जोगाउनुको लागि पनि सन्तुलित परराष्ट्र नीति र सन्तुलित हाम्रो चाहिँ राष्ट्रिय सुरक्षा नीतिलाई चाहिँ हामीले जतिसकेको छिटो राष्ट्रिय चिन्तन गर्न आवश्यक छ।
होइन, मेरो प्रश्न नि ठिक छ। अब केपी शर्मा ओलीको भनाइ त के छ भन्दाखेरि मलाई रोकेर देखाओ, यो सरकार असंवैधानिक हो, यो सरकारले निकास दिँदैन, यो सरकारको विरुद्ध अदालतमा जाने उहाँले भनिसक्नुभयो, चुनावमा नजाने घोषणा पनि गरिसक्नुभयो, आन्दोलनमा जाने।
किन सिफारिस गरेको त सुशीला कार्कीको नाममा उहाँले चाहिँ किन सिफारिस गरेको, राष्ट्रपतिजीले किन मानेको, सुशीलाजी किन तयार भएर फेरि यस्तो परिस्थितिमा चुनाव गराउन सक्छु भनेर किन गएको, यी सब कुराहरूको प्रश्नको उत्तर त अब चाहियो नि ऋषिजी। यो त सबै जेलिएका छन्। हेर्नुहोस्, मैले भने नि ठिक छ, असामान्य परिस्थिति आयो, त्यो बेलामा नै राष्ट्रिय सुरक्षाको एउटा बैठक गरेर हामीले शान्ति सुरक्षाको जिम्माको लागि चाहिँ सेनालाई जिम्मा दिएको भए त्यो दुर्घटना हुँदैन थियो नि। त्यो चाहिँ न प्रधानमन्त्रीले गर्ने न राष्ट्रपति गर्ने, अनि सेनालाई चाहिँ दोष दिने है। अब सेनाले चाहिँ किन सिंहदरबार बचाएन, यहाँ बचाएन भन्ने अस्ति सेनाको मैले स्पष्टीकरण सुने। यी सब कुराहरूको बारेमा हेर्नुहोस्, राष्ट्रिय सुरक्षा नीति नै जब तपाईँको भन्नु न हामीले चाहिँ असन्तुलित बनाएपछि त्यसलाई चाहिँ चलायमान हुन नदिएपछि त्यो परिणाम हामीले भोग्यौँ। त्यस्तै परराष्ट्र नीति पनि सन्तुलनमा राख्न नसक्दाको परिणाम हामीले भोग्यौँ। अझै पनि नचेत्ने हो र यस्तै गरी गैर जिम्मेवार कुराहरू बोल्दै जाने हो, नैतिकता, चरित्र, इमानलाई चाहिँ छोडेर आज बच्नको लागि एउटा कुरा बोल्ने, भोलि त्यसपछि गएर भोलि बच्नु ज्यान बच्न साथै चाहिँ ठुल्ठुलो कुरा गर्ने, देशलाई मुठभेडमा लाने, यही हो त हाम्रो नैतिक जिम्मेवारी। यो चाहिँ अहम प्रश्न छ।
होइन, प्रत्यक्ष कार्यकारी नभए हामी चुनावमा जान्नौँ भनेर जेनजी पुस्ताहरूले भन्न थालेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, प्रधानमन्त्री चाहियो, त्यो सम्भव छ आजको दिनमा?
हेर्नुहोस्, अब राष्ट्रिय बहस गरेर हामीले त्यसका भन्छ न मेरिट डिमेरिट दुइटै छन्। अब हामीले यत्रो सन्तुलनको व्यवस्था गर्दाखेरि त देशले फड्को मार्न सकेन, भ्रष्टाचार सुशासन हुन सकेन, हाम्रो आँखा अगाडि छ। एउटा व्यक्तिलाई नै जिम्मा दियो भनेदेखि त्यो व्यक्ति चाहिँ कस्तो हुने हो, के हुने हो, उसले 5 वर्षमा देशलाई कहाँ पुर्याउला। मैले सधैँ भन्ने गरेको छु, हाम्रा पुस्ताहरू पढे लेखेका थिएन, प्रविधि थिएन, तर पनि नेपाललाई सार्वभौमिकतालाई उनीहरूले अक्षुण्ण राखे। त्यसलाई हामीले एकदम मनन गर्नै पर्दछ। अब हामीले हाम्रो सार्वभौमिकतालाई नै असर पर्न सक्ने, भोलि गएर राष्ट्रिय हाम्रो चाहिँ भन्नु सार्वभौमिकता नै खतरामा पर्न सक्ने किसिमको चाहिँ एउटा सुरक्षा गरेर गर्न सकिने प्रबन्ध जे पनि गर्न सकिन्छ। हामीले कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भने पनि 5 वर्ष शासन त चल्ला, तर देश चाहिँ फेरि कहाँ पुग्ला? यी सब कुराहरूको बारेमा त्यो राम्रोसँग छलफल गरेर राम्रोसँग प्रबन्ध गर्यो भने एक्जिक्युट गर्ने मान्छे नैतिकवान, चरित्रवान, राष्ट्रवादी, राष्ट्रभक्त भयो भने हेर्नुहोस् धेरै कुरामा सुधार हुन सक्छ, जुन कुरोको चाहिँ खडेरी भयो।
होइन, मैले त बारम्बार नेताहरूलाई भनेको छु, नेताहरू अझै पनि सचेन सुध्रेन, दलहरूको गतिविधि, कार्यशैली, सोच, चिन्तन होइन, बैठकको एजेन्डाको कुरा गर्दाखेरि पुरानै ढर्रा पुरानै शैली छ, कुनै परिवर्तन छैन क्या। काङ्ग्रेस एमाले माओवादीको बैठकमा तपाईँ पछिल्लो गतिविधि हेर्नुभयो भने त्यहाँ कतिपयले देवोत्करण गर्छ नेताहरू भगवान् सर मान्छन्, फेरि अझै पनि उनीहरू अझै पनि आफूलाई सच्याउन सुधार्न तयार छैनन्। नेताहरू नै सर्वै सर्वा हो, नेताहरूकै अहिले त बखान गर्न थाले फेरि।
ऋषिजी, अलिकति आध्यात्मिक कुरा चाहिँ हेर्नुहोस्, मैले चाहिँ आध्यात्मिक चेत हरायो, आत्मबोध नभएसम्म कहाँ गल्ती भयो भन्ने कुराको हामीले आफैले त्यसको चाहिँ चिन्तन मनन र त्यो आत्मबोध नगरेसम्म हेर्नुहोस् सुधार सम्भव छैन। जुन कुरोको चाहिँ अझै पनि छाँटकाँट देखिएको छैन दलहरूमा। तपाईँ सबै पार्टीको कुरा गर्नुहोस् न, अब त सबैजना असफल हो नि, एउटा नेता मात्रै होइन। मैले नेताको चाहिँ पक्ष पोषण गर्ने, नेताको साथमा रहने, जी हुजुर गर्ने सम्पूर्ण व्यक्तिहरूले पनि अब समयमै त्यो घेराबाट तपाईँहरू चाहिँ बाहिर निस्कनुहोस्, स्वेच्छाले बाहिर निस्कनुहोस्, नयाँ मान्छेहरूलाई अवसर दिनुहोस्, अवसर दिउँ भन्ने नै भनेको छु। हेर्नुहोस्, जुन कुरो सम्भव देखिएको छैन, अझै पनि ढङढङ्गी बाँकी छ। हाम्रो तराईमा एउटा उखान छ नि, हेर्नुहोस्, रस्सी जल गई ऐठन रहि गई भने जस्तो। अब डोरी त जलेर खत्तम भइसक्यो, तैपनि त्यो डोरीको चाहिँ ऐठन हुन्छ नि, त्यो चाहिँ देखिन्छ खरानीमा। हो, त्यही चाहिँ अवस्था देशको छ। हेर्नुहोस्, पार्टीहरूको अवस्था त्यस्तै छ।
अब जाँदा मलाई के बताउनु समस्या छ होइन, समाधान त गर्नै पर्यो, देश बचाउनु पर्यो, सबभन्दा ठुलो कुरो राष्ट्रिय अखण्डता सार्वभौम सत्ता हो हाम्रो लागि होइन, सार्वभौम सत्ता हो होइन।
यसमा
अब छानी छानी राजदूत फिर्ता बोलाइसकेपछि एउटा प्रश्न चाहिँ कहाँ खडा भएको छ भने मलाई एकजना मान्छेलाई अहिले भर्खरै तपाईँको नेपाली बहस सुनिरहँदाखेरि यो प्रश्न सोधिदिनुहोस् न दिपकुमार उपाध्यायजीलाई, उहाँले त प्रष्ट जवाब दिनुहोला भनेर भनेका छन् होइन।
मूल कुरो चाहिँ
केही मान्छेहरूलाई चाहिँ राखेर काङ्ग्रेस एमालेकै केही मान्छेहरूलाई राखेर चाहिँ राजदूतहरूलाई फिर्ता बोलाइयो, किन बोलाइयो भन्छन् उनीहरू।
अब त्यो त मलाई सूचना छैन। हेर्नुहोस्, जसले सल्लाह दिए पनि त्यो उपयुक्त सल्लाह होइन। फिर्ता बोलाएपछि पनि त्यसपछि भन्छ कसरी नियुक्त गर्ने भन्ने सारा कुराको प्रबन्ध गरेर योभन्दा राम्रो चाहिँ कुनै व्यवस्था हो भनेदेखि त अब विगतका सरकारले गर्यो, हामीले पनि अब गऱ्यौँ भनेर भन्न सकिएला। अब त्यो प्रबन्ध नै नगरिकन त्यहाँ जसले भने पनि त्यसलाई परिपक्व निर्णय भन्न सकिन्न त्यसरी।
अब कतिपय मान्छेलाई राजदूत बन्न चाहिँ अहिले चाहना होला होइन, मौका यही हो भनेर उनीहरूले सुझाव दियो होला नि त, लौ न फिर्ता बोलाउनुहोस्, हामीलाई राजदूत बनाउनुहोस् भन्यो होला नि सुशीला कार्कीलाई भेटेर।
होइन, हुनसक्छ त्यो चाहिँ हेर्नुहोस्, निजात्मक स्वार्थमा लाग्दा लाग्दा देश आज यो अवस्थामा पुग्यो।
किनभने प्रधानमन्त्रीका वरिपरिका मान्छेहरूको चाहना होला नि, त्यही मौका हो, मौकामा चौका हान्नुपर्छ, राजदूत बन्न पाउनु पर्यो भनेर
होइन, हुनसक्छ निजात्मक। अब म त राजदूत छोडेरै आएको मान्छे भएको नाताले त्यस्तो चाहिँ अब मान्छेहरूले भन्ने सोच्न आवश्यक छैन। हेर्नुहोस्, किन भन्दाखेरि
मनोविज्ञान हुन्छ नि। अब तपाईँले छ नि अहिले हामीलाई राजदूत बनाइदिनु भयो भने हामीले केही महिना हालिमुहाली गर्न पाउँछौँ, लौ न यो अवसर हामीलाई पनि दिलाइदिनुहोस् भनेर प्रधानमन्त्रीलाई दबाब दिने पनि होला नि, त्यहाँ उहाँ परराष्ट्र मन्त्री पनि हुनुहुन्छ अहिले।
निजात्मक स्वार्थमा अब त्यस किसिमका विचार अब हुनसक्छ ऋषिजी, तर त्यसबाट सरकार चाहिँ जोगिनुपर्छ। आज निजात्मक होइन, अघि तपाईँले भन्नुभयो नि राष्ट्रिय अत्यन्त ठुलो सङ्कटमा देश छ है। यस्तो सङ्कटको समाधान जसले हामीलाई चाहिँ राष्ट्रिय एकतामा एक सूत्रमा बाँध्ने किसिमको सहमतिको वातावरण बनाउने र निकास निस्किँदाखेरि सबै देशले चाहिँ खुसी हुने, त्यो चाहिँ के हो त? त्यस किसिमको जुन एउटा जुन हामीले भन्छौँ न असहमतिमा पनि सहमतिको बिन्दु पहिल्याउने भन्छन् नि, आर्ट अफ कम्प्रोमाइज भन्छन् लोकतन्त्रमा, त्यसको चाहिँ आज खाँचो छ। त्यो काममा चाहिँ सरकार लाग्नुपर्छ। खास गरी राष्ट्रिय सुरक्षा नीति र हाम्रो चाहिँ भन्छ नि परराष्ट्र नीतिलाई चाहिँ जुन असन्तुलनमा गएको छ त्यसलाई सन्तुलित गर्ने, त्यसलाई चाहिँ हजुर अब हामीले चाहिँ अत्यन्त अब एउटा अब ठिक ठाउँमा ल्याउनुको लागि चाहिँ सरकारको ध्यान केन्द्रित होस् भन्ने मेरो अझै पनि आग्रह छ।
Thank you so much Dipkar उपाध्यायजी, तपाईँलाई दीपावलीको शुभकामना दिन चाहन्छु।
ल, मेरो पनि ऋषिजी, तपाईँ र तपाईँको सम्पूर्ण यो आफ्नो परिवार र नेपाली जनतालाई चाहिँ म हाम्रो छठ तथा दीपावलीको र राष्ट्रिय पर्व सबै पर्वको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much.
यो हो नेपाली।